हामी दुवै स्टुडेन्ट र डिपेन्डेन्ट दुवैको भिजा आएको छ and we are really happy. मेरो नाम चाहिँ उपमा कार्की।
My name is Taswir Neupane.
अनि हाम्रो जर्नी चाहिँ it was really incredible. हामी चाहिँ सुरुमा मेरो मास्टर्स ब्याचलर सकिने बित्तिकै चाहिँ हामी चाहिँ धेरै ठाउँमा एक्सप्लोर गऱ्यौँ अनि कन्ट्री पनि खासै डिसाइडेड चाहिँ थिएन। अनि त्यसपछि अलिकति रिसर्च गरेपछि चाहिँ हामीलाई क्यानाडा नै जाँदा ठिक हुन्छ कि जस्तो टाइपको लाग्यो। अनि हामीले अरू पनि रिनाउन्ड कन्सल्टेन्सीहरूमा चाहिँ हामी गयौँ। अनि जाँदाखेरि चाहिँ पहिला मेरो भाइ पनि क्यानाडा नै गएको थियो, एउटा जस अलिकति चलेकै कन्सल्टेन्सीमा। हामी त्यहाँ पनि गयौँ, तर हामीलाई त्यस्तो खासै चित्त बुझेन। अनि हामी यहाँ द नेक्स्टमा आयौँ। हामी सोसियल मिडियामा धेरै देख्थ्यौँ अनि हामी एकचोटि let's try, किन अब एकचोटि यहाँ पनि गरौँ न भनेर गयौँ। अनि जाँदाखेरि चाहिँ जाने बित्तिकै सुजला म्यामको काउन्सिलिङ चाहिँ हामीलाई एकदमै राम्रो लाग्यो कि मेरो भाइ जहाँबाट गएको ठाउँ अब एउटा एसुरेन्स हुन्छ नि त, त्यहाँबाट त स्योर लाग्छ भनेर। तर यहाँ आएपछि चाहिँ हामी म्यामसँग एकदमै कनेक्ट भइहाल्यौँ कि अनि म्यामको काउन्सिलिङदेखि लिएर सबै कुरा एकदमै राम्रो लाग्यो। अनि प्लस अर्को एकदमै राम्रो लागेको कुरा भन्दा चाहिँ अरू कन्सल्टेन्सीमा र यहाँ जाँदा चाहिँ मैले मेरो कोर्स चाहिँ MA in health care leadership हो ट्रिनिटी वेस्टर्न युनिभर्सिटीमा। अनि त्यो कन्सल्टेन्सी र यहाँ चाहिँ लगभग 2000 सिएडीको चाहिँ डिफ्रेन्स थियो कि अमाउन्टको नै एकदमै ह्युज डिफ्रेन्स थियो। अनि थाहा पायौँ कि यहाँ चाहिँ एकदमै जेन्युन मेन यहाँको मतलब उहाँहरू चाहिँ एकदमै सर्भिस ओरिएन्टेडै भइसिन्छ, हाम्रो भिजा लागोस् भन्ने नै उहाँहरूको मेन प्रायोरिटी हुन्छ भन्ने कुरा चाहिँ हामीले फिल गऱ्यौँ। अनि हामीले आफ्नो प्रोसेस स्टार्ट गऱ्यौँ। हामीलाई केही पनि थाहा थिएन हामी दुवैलाई, तर सुजला म्यामको प्रपर गाइडेन्स प्लस एनी म्यामले पनि उहाँहरूले हामीलाई एकदमै धेरै हेल्प गरेछ। अनि I'm like really thankful के सुजला म्यामले त हुन्छ नि आफ्नो पर्सनली नै यति लाइक एकदमै पर्सनल लेभलमा गएर कतिचोटि एसओपी हेर्ने कुरा हो कि हाम्रो फाइनेन्सियल डकुमेन्ट, हाम्रो त ब्याङ्क स्टेटमेन्ट पनि थिएन। अनि जस आजकल क्यानाडामा चाहिँ ब्याङ्क स्टेटमेन्ट नभइकन आउँदैन भन्ने टाइपको थियो। अनि तर त्यही पनि हाम्रो without bank statement just one डेको स्टेटमेन्ट र ब्याङ्क लोनले नै हाम्रो दुवैको भिजा आयो within 23 days. So we are very happy.
Okay, so अहिले हजुरलाई हेर्दै हुने होइन, अरू स्टुडेन्टलाई चाहिँ किन चाहिँ the next suggest गर्नुहुन्छ त?
हजुर। मैले चाहिँ अब आफूले अनुभव पनि यहाँबाट लिएको हुनाले होइन, यहीँबाट अब प्रक्रियाहरू सबै गरियो नि त। अनि धेरैवटा कन्सल्टेन्सीमा गएर धेरैवटा काउन्सिलरहरूसँग भेटघाट गरेर हामीले कुराकानी गरेका थियौँ होइन। अनि जब नेक्स्टमा छिरेर सुजला म्यामसँग भेटिसके पछाडि चाहिँ त्यो उनै छुट्टै भयो क्या। त्यो उहाँले काउन्सिलिङ नै यसरी गरिदिनु भयो कि हामीलाई त्यो अरू ठाउँको अब अरू ठाउँ गएर बुझ्नुपर्छ, अरू ठाउँबाट गर्नुपर्छ भन्ने जस्तो त्यो केही फिल पनि भएन।
Bye.
अनि उहाँको काउन्सिलिङ यति जेन्युन थियो कि हामी उहाँले भनेअनुसार सबै कुराहरू अगाडि बढियो, त्यो अनुसार अनि डकुमेन्टेसनको कामहरूमा लाग्यो। अनि सबै प्रक्रियाहरू सहज पनि भयो, गाइडेन्स एकदमै राम्रो पाइयो। अनि मेन कुरा भनेको अब नेक्स्ट अब बाहिर अब जाने सोच्दै हुनुहुन्छ स्टडीको लागि, अब अस्ट्रेलिया, क्यानाडा, युके, युएई कता कता गर्नुहुन्छ होइन, हाम्रो चाहिँ क्यानाडा थियो। अनि त्यो सोच्दै हुनुहुन्छ भने चाहिँ नेक्स्ट कन्ट्री स्टडीको लागि जाँदै हुनुहुन्छ भने चाहिँ the next नै चुज गर्नु होला भन्छु म चाहिँ, किनभने मेरो यो अनुभवले नै उहाँहरूसँग साँच्चीकै त्यो 20 इयर्स अफ एक्सिलेन्स भन्ने यहाँ आउँदाखेरि जाँदाखेरि चाहिँ त्यो देख्थेँ क्या मैले बोर्डमा चाहिँ। अनि त्यो काम गर्दै जाँदाखेरि चाहिँ त्यो साँच्चीकै जेन्युन 20 इयर्सको एक्सिलेन्स भएको चाहिँ मैले पाएँ क्या उहाँहरूसँग चाहिँ। एकदमै राम्रो अनि एकदमै खुसी छौँ हामी र प्रक्रिया एकदमै सहज भयो।
त्यही हो, जेन्युनली नै हजुरहरूलाई बाहिर जान मन छ भने चाहिँ यहीँ नै आउँदाखेरि हुन्छ। I'm sure कि सबैलाई नै एकदमै बेस्ट एक्सपिरियन्स नै फिल हुन्छ। Not just यहाँको काउन्सिलर, यहाँको रिसेप्सनिस्टदेखि लिएर पुरै इन्भाइरोमेन्टै एकदमै वार्मिङ, एकदमै राम्रो छ। त्यही भएर कसैलाई पनि जेन्युनली गर्नु छ भने चाहिँ नो डाउट यहीँ नै आउँदाखेरि एकदमै बेस्ट हुन्छ।
यही नै आउनुहोस्।
Okay, once again, congratulations. Have a safe journey, both of you.
Thank you, thank you, thank you, thank you so much.